बार्सिलोना भर्सेस रायो भायाको म्याचको कुरा गरौँ होइन। हिजोको म्याचको चाहिँ एकदमै प्लेयरहरू पुरै चेन्ज हान्दै थियो र एकदमै रोटेसन गरेर खेलाएको थियो होइन, किनभने अर्को म्याच आउँदैछ नि त। अब यो जुन इन्टर मिलानसँग अब च्याम्पियन्स लिगको सेमी फाइनल सेकेन्ड लिग छ, त्यसको लागि पनि अब खेलाडी मेन मेन प्लेयरहरूलाई रेस्ट दिएको थियो हिजो र पुरै बी टिम नै खेलाएको थियो कि हिजो। र प्रायः जस्तो सबै चेन्ज, गोलकिपर होइन र सबै प्लेयरहरू चेन्ज गरेर खेलाएको थियो, एकदमै रोटेसन गरेर खेलाएको थियो। जुन गेम चाहिँ अब खेलको 5औँ मिनटमा नै गोल कन्सिड गर्न पुग्यो। अब त्यो अनलकी भन्नु किनभने डिप्लेसनमा गोल भयो होइन। तर हिजोको अब त्यही हो, त्यस्तो सबै खेलाउँछ भन्ने आशा पनि थिएन र रोटेसन गरेर खेलाएको थियो हिजो एकदमै फर्स्ट हाफमा पनि। तर पोजिसन बेस राम्रै खेलेको थियो र राम्रै गरेको थियो, गोल निस्किरहेको थिएन, स्कोर निस्किरहेको थिएन, त्यही नै प्रब्लम भइरहेको थियो। र उनीहरूले फुल डिफेन्स खेलेको थियो फुल। अब रायो भायो भनेको रेलिगेसन भइसकेको टिम हो र त्यो उनीहरूलाई अब जिते पनि हारे पनि केही मतलब थिएन हिजो गेम। तैपनि अब एउटा औपचारिक भनौँ न, एउटा जित खेल खेल्नु पऱ्यो नि त, त्यही भएर हिजो चाहिँ एकदमै रोटेसन पुरै टिमै फुल चेन्ज गरेर, तर त्यो हुन सकेन। सेकेन्ड हाफमा मेन प्लेयर ल्याउनै पर्यो। फर्स्ट हाफमा लमिन यामाललाई छिरायो भने सेकेन्ड हाफमा राफिनालाई छिरायो। जुन गोल चाहिँ फर्स्ट सेकेन्ड हाफमा गोल स्कोर पनि निस्क्यो होइन बार्सिलोनाको तर्फबाट, राफिनाले गोल हान्यो होइन, जुन चाहिँ एकदम बवाल गोल हानेको थियो, एकदमै डिबस एरियाबाट हानेको गोल एकदमै बवाल गोल निस्केको थियो खेलको 54 मिनटमा, एकदमै बवाल भएको थियो हिजो म्याच। अब बवाल त के भन्नु होइन, रोटेसन गरेर अब रेस्ट दिनु खोजेको थियो कोचले, जुन त्यो अब सक्सेस भएन। तर जो गेम ठिकै भयो होइन, अब 3 पोइन्टले लिड लियो होइन। अब भोलिको म्याच के हुनेछ, रियल म्याड्रिड भर्सेस सेल्टा भिगोको म्याचले डिसाइड गर्नेछ। भोलि यदि रियल म्याड्रिडले ड्र खेल्यो भने 1-1 पोइन्ट आउनेछ र 6 पोइन्टले अगाडि हुनेछ। र आजको गेम जित्यो, त्यही नै खुसी लाग्यो होइन। अब रोटेसन गरेर खेलाएको थियो, एकदमै त्यो हुनु पर्थ्यो, किनभने अब अर्को म्याच आउँदैछ, त्यसको लागि पनि प्रिपेयर गर्नु पऱ्यो नि त, त्यही भएर नि रोटेसन गराएको थियो, तर त्यो हुन सकेन। ठिक छ, हिजो गेम ठिकै भयो, जस रमाइलो भयो होइन एकदमै। अब 3 पोइन्टले लिड लियो। अब इन्टर मिलानसँग गेम हुँदैछ च्याम्पियन्स लिगको सेकेन्ड लिग, त्यो।